सही हो।
Day 1.
First time यार केटा हो यस्तरी भुस परेको देखेको यार दुईजना भोसडीहरूलाई यार। Yo guys, welcome back to my channel MAGRG Magurung र दिनको सुरुवात भइसकेको छ र आजबाट चाहिँ एकदमै वर्क मोडमा हुन्छ किनकि है बुद्धि पनि बिहानबाट वर्क गरिरहेछ त्यहाँ उठ्ने बित्तिकै। हुन त 10:30 हो कि 11 बजिसकेको छ। त्यही अब चाहिँ म फ्रेस भएर आउँछु। अनि यो भुतुले चाहिँ एकदमै अल्छी भएछ आज ट्रबल किन हो नि हिजो रातभरि हल्ला गर्दै बसेको रे आउँ कि आउँ, त्यो भएर बिहान बिहान चाहिँ पुरै ढुस भएर बस्यो। यो म गुरुङ र सुरुमा चाहिँ गुड मर्निङ आमा। आज किन ढिलो उठेको तपाईँ?
Good morning, happy Tihar. सिद्धि ह्याप्पी तिहार होइन, ह्याप्पी तिहार, बाई बाई।
ह्याप्पी तिहार कुन जमाना सकिसकेर हाम्रो आमाको तिहार अझै सकेको छैन अरे गाइज।
छैन नि मम्मीको तिहार, मम्मीको
तिहार दिनदिनै तिहार होइन त नि आमा, दिनदिनै तिहार हो कि होइन?
आज आठे घर भने भाषण जाने फेरि तिहारको।
म जान्न, मेरो काम धेरै छ। अनि सुरुमा भुतुले होला हाई हाई भुतुले, हाई भुतुले। उता चाहिँ पुरै भाँडा पखाउने रेन्टल काम भइरहेको चाहिँ। यिनीहरू कुकुरलाई दिने हड्डी भन्दा नि त्यो माला खोइ यार, त्यो अस्ति नै ओए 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 लडेको दुईजना।
बिहान लडेर खाइदिएर हिजो बेलुका नि कसले बाले कि तैँले भनेको कुकुर लडेर खाएको।
हिजो हिजो बेलुका म उता भित्र थिएँ कि दुईजना बिस्कुट एउटै यति धेरै बिस्कुटको डल्लो थियो होइन, दुइटै मुला एउटै त्यो एउटा बिस्कुटमै तानेर बस्ने के।
उयो त त्यो खानेकुरा त
खै कहाँ
खै त माला हुँदै हुँदै भित्र छ, हुँदै भित्र।
यो एउटा मात्र फालिदिउँ न, दुईटा फाल्यो भने त उस गर्छ त। अनि बालै दिन्न यिनीहरूले दुईटा ल सुँग्छ, बाल दिन्न क्या त्यसले।
अर्को खोइ त अस्तिको, अर्को खोइ त अस्ति दिएको यस्तो, अस्तिको खोइ त
ओ त्यो त खाएन, त्यो अर्को खान्छ होला त।
होइन कि यस्तै खोइ त अर्को अस्ति दिएको यिनीहरूलाई।
वा के त खोइ ल 40 मिनट त दिन सुरु भयो क्या होइन। आज चाहिँ म्याक्सिमम् काम मात्र हुन्छ, अरू केही पनि हुन्न। दिमागमा अरू केही पनि आएन यार। काम आजकल कस्तो यार, काम बोइ भयो जस्तो भयो यार म आजकल यार। एउटा त्यत्तिकैमा राइडर टोलीहरू आए यहाँ आँटी गरेर। आज पनि गएँ बाइक बनाउन बाइकमा, त्यही भएर डट बाइक नचलाउनु होला। दादाको बाइक चाहिँ यहाँ अड्केर बसेछ, के भएछ के भयो भाइ यार, के भयो यसलाई? खोइ चापी, खोइ चापी देऊ त। लगडा अब यसको उस हुन्छ है। ल यहाँ खिच,
ब्याट्री डाउन छ क्या दाइ?
उसै देखा होइन, यता खिच न भोसडी भाइ।
सरी दाइ यार।
पेट्रोल छ,
छ दाइ।
पेट्रोल नभर, पेट्रोल नभर,
पेट्रोल नभएर हो? पेट्रोल त थियो क्या दाइ?
पेट्रोल नहेर न, यो पेट्रोल झऱ्यो होइन, ए तल पनि झरेन, माथि पनि झरेन।
पेट्रोल नभएर हो?
हेर
पेट्रोल त पुरै छल्किरहेको थियो क्या दाइ हल्लाउँदा नि।
अहिले
अँ अघि बिहान धकाल्दाखेरि।
त्यतिकोमा चाहिँ बाइकको चाहिँ प्रब्लम चाहिँ के रहेछ भने चाहिँ म चाहिँ धकालेर स्टार्ट गरिदिन्छु भनेर सोचेको थिएँ, तर भोसडी पेट्रोलै खुलित रहेछ कि, अनि कहाँ स्टार्ट हुन्छ त बाइक यार। हेर्न पेट्रोलै छैन यार। ल सुक्खा फाइनली पेट्रोल आयो। हाल भोसडी भाइ यार, त्यस्तो यार बाइकमा पेट्रोल छैन मुलाहरू यार, के धकालेर ब्याट्री डाउन गराइदियो यार। धक्का हानेर स्टार्ट हान्ने हो। लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्ने हुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिज डिपोजिट गर्दाखेरि चाहिँ 53,000 सम्मको बोनस पनि पाउन सक्ने हुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोन पे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. लगडा देखिहाल्यो होला समस्या कस्तो कस्तो हाले आउँछ। अनि त्यो बाइक आउने बित्तिकै नै लैरहेको छ यहाँ फेरि पुरै।
फेरि आउँछ है।
यो फेरि आउँछ। के भयो?
यहाँ यस्तो छ है।
ए होइन, अलिअलि त केही हुँदैन।
अनि त्यो त म भन्नु पनि जानु पर्छ तर आएपछि भन्नु।
हुन्छ हुन्छ। अनि ठुलो त हामीले आँखाले देख्छ नि त, भन्नु नै पर्दैन नि त।
ल ठिक छ, हल्का फुल्का यताउता गर्ने कार्यक्रम। ल अब एकछिनमा भेटौँ यहाँ भाइहरू आएको काठमाडौँबाट भेट्न, फेरि नेता फेरि छुट्टै दुनियाँ चलिरहेछ। म चाहिँ बुद्धिले भात खाएन भनेको त म चाहिँ मै रहेछु बिहानबाट भोकको मात्र खान गयो त। बुद्धि म चाहिँ बिहानबाट म चाहिँ काम मात्र गरेछ म चाहिँ भनेको त खाएर नि आएर नि माचिकन। लगडा म चाहिँ अब भात खान गएँ त, म त्यो काम धेरै गर्नुहुन्न पागल हुन्छ त। भात के गर्ने त आमा, हेर्नु साउले छुट्टी दिँदैन, साउ साउनी सब खत्तम छ, साउ साउनी सबै खत्तम छ।
के छ? तेरो सकल।
जुस यहीँ छ भन्छ, फेरि खोज्दा केही देख्दैन।
ल्याइदिनु उ त्यो खानु, तिमीले ल्याएको खानु।
हामी पानी खान्छौँ के, हामी चाइनिज मान्छे हो र चाइनिज खानालाई।
जे लेखेको छ त्यही खाने हो नि त हौ।
के ल्याएन हिजो अलि मासु?
के त्यही पुलाउ ल्याएको हो, मासु त सबै दाइको उस रहेछ नि त, दाइलाई पठाइदिएको रहेछ बाबाले।
फाइनली दादा रेडी भइसकेको छ। आजको चाहिँ प्लान चाहिँ के थियो भने चाहिँ के हो थियो, खासै भ्लगै नबनाउने प्लान थियो तर बनाइहालेँ होइन। अनि यो चाहिँ हाम्रो दुईवटा स्याम्पल हो, एउटा चाहिँ चेनवाला हुडी भने एउटा चाहिँ नो चेनवाला। यो फाइनल जस्तो भइसकेको छ। यो चाहिँ अब उता लानुपर्छ फेरि। अनि यता चाहिँ भर्खरै छिरेकोमा oh my god, what the fuck, who the fuck are this people, who the fucking fuck are this. कस्तो भयो भाइ राइड?
ठिक हो दाइ, बाबा कडा कडा भयो दाइ।
कसम एन्जल भाइ चाहिँ अब धोकेबाज होइन,
धोकेबाज पनि जान्न भन्थ्यो अमित गुप्ता धोकेबाज, Ambika juice.
Big no shout out to Ambika juice.
Day 2.
आज म गुरुङ र हिजो मैले भ्लग बनाएँ, तर हिजो मलाई त्यो विषयमा एकैछिनमा भन्छु होइन। तर आजको दिन चाहिँ लोडु चल्ला जस्तो छ, किनकि मेरो स्टार्टिङबाटै तिन चारवटा समस्याको भारहरू चाहिँ एकदम एट्याक हानिसकेको छ होइन। अनि अब भोलिको हिजो के गरेँ त नि भनेर हेर्न मन लाग्छ भने एकछिनपछि हालिदिन्छु हिजोको भ्लग, अनि त्यो पछि दिन सुरु गरौँला है त। अब सुरु हुन्छ हिजो मैले के लोडु गरेँ त। लगडा देखिहाल्यो होला क्यारे कस्तो भयो मेरो हिजोको दिन होइन। त्यही गरेर अनि पछि त्यस्तै त्यस्तै भयो क्या पछि पनि काम। अनि त्यतिकोमा चाहिँ आज चाहिँ हाम्रो धेरै पछि हाम्रो भैलो भ्याइएर कति कमायो बहिनी भैलो, किन रोको, काम गर्नु परेर हो कि के हो, काम फेरि काममा गर्नु परेर लास्ट रोइदैछ स्यान्टी भएर, किन रोको बहिनी, भैलो याद आयो होइन होला यार, यो त देखाउने भाँडो मात्र हो यार, रियालिटी त अर्कै छ। कस्तो भयो त भैलो?
राम्रो भयो।
कति रुपियाँ कमायो नि, जति कति जति
खै।
कति लाख लाख त कमायो। कहाँबाट खेलेको तिमी भैलो?
नयाँ बजार।
नयाँ बजार भैलो ग्रुप। तिमी चाहिँ कुन गीतमा नाचेथ्यौ त? भन्नु न भन। ए आमा यार भन्न नि के विधि ल, कुन गीतमा?
म।
ए म सोध्दिनँ यार केटा यार, बहिनीलाई धेरै फ्ल्यासब्याकले हाने जस्तो छ यार। तेरि ग्रुप डान्स हो, कपाल डान्स होइन? ए त झुट बोलेर आयो, झुट बोलेर आयो। ल ठिक छ केटा, जस्तो सुकै गीतमा नाचे पनि बहिनीको भैलो पनि राम्रै भयो होला फुल्ले होइन। अस्तिसम्म चाहिँ अनि भैलो खेल्ने भनेर गएको थियो क्या अरे, फाइनल्ली आयो। अब मेरो काम चाहिँ सुरु भयो। ओ यार अनि हिजोको कुरा चाहिँ त्यस्तै के, सुरुमा अब त्यो एडजे बनाउन गइहाल्यो, त्यो पछि चाहिँ दिनभरि कामको काम। अब आज पनि बवाल छ काम, तिमीहरूलाई के भन्नु होइन। आज पनि म भ्लग बनाउँदिनँ होला, यो पनि आधी कल्चो हुन्छ जस्तो लाग्छ होइन, तर थाहा छैन यार। ब्रेक लिन्छ भनेको मान्छे हो, यी भ्लग बनाउँदै हिँडेछ त। काम नभएर हिरोको उसमा आइरहेको छु म सामान लिन फेरि। सामान नपाएर फेरि अर्को उसमा आएछौँ हामी। खोज्न चाहिँ के खोजेछ भने चाहिँ ग्यास हानेर बस्छ। अहिले 6:30 बजेको छ र this is day 2 र हातको हालत हेर्नुहोस् होइन। अहिले चाहिँ हामी लेक साइड बाइक लिन जाँदै हो। हात त सफै रहेछ, ए लाडो फोहोर रहेछ त तेरिका। अनि आज पनि मैले ब्लग बनाएन, कसैलाई थाहा छैन भने के छ मेरो भाइ, स्माइल मात्रै दिएर हिँड्ने त्यहाँ डेन्जर राइट। सक्यो आजको दिन पनि। त्यहाँ छ एउटा बाइक, उता अर्को बनाउन छ पत्र ह्यान्डसमको। यसको अब कथै छुट्टै छ, यसको पुरै ऊ अगाडिको ब्रेक पनि अगाडि झुन्डाएर ल्याएको छ। यसको चाहिँ अब के रे, यसको चाहिँ के रे बुद्धि भाइ, कार्बोरेटर सफा
यसको त भोलि कार्बोरेटर प्लग सकिँदैछ।
त्यति भएपछि भयो। अनि यता अर्को छ हिरो फेरि के गरेको यो कुन्नी थाहै छैन यो मुजी। यसको त संसारै छुट्टै छ, यो त मुजी आफ्नै दुनियाँमा छ भाइ। यसको फेरि अब खै के हो यसको, खोइ अस्ति कहिले खोलेको कुन्नी यत्तिको यति छ। यो मुजी त झनै डोल्पा पछि आएपछि यत्तिको यति छ। यो त अब यो भइहाल्यो स्कुटर त है। ऊ त्यो मुजीको फेरि बेरिङ गयो भित्रको, ऊ पछाडि छ अर्को, त्यसको नि पालो आएन यार एक्सएलआरको, गाह्रो।
Day 3.
Yo guys, welcome back to my channel, MAGRG म गुरुङ र यो चाहिँ मेरो थर्ड आजको भ्लगमा थर्डचोटि यो कुरा सुन्यो होला तिमीहरूले होइन केटा हो। तर आज चाहिँ म जसै बनाउँछु भ्लग, किनकि लास्ट टाइम थाहा लास्ट भ्लगमा मैले के भन्थेँ, रेस्ट लिन्छु म यताउता भनेर भन्थेँ, त्यो पनि म रेस्ट लिन सकिनँ। त्यो पनि भ्लग बनाउने सोचिरहेको थिएँ तर मैले बनाएन कि एक्सट्रिमै उस फक्टअप भएर। तर आज चाहिँ एनी how बनाऊ भन्ने धारणाको साथ आएको छौँ। अनि त्यही हो। अनि है भर्खर देखिहाल्यो होला के कस्तो चलिरहेको थियो मेरो दिनहरू यताउता होइन। अनि त्यतिकोमा चाहिँ दुईवटा भुतुले तल माथिको भुतुले दुईवटा अर्कै छ, तलको दुईवटा अर्कै छ, यस्तो छ हालत। हाम्रो भैलो गर्ल है, भैलो गर्ल नामै भैलो गर्ल, ह्यासट्याग भैलो गर्ल अन the house. अनि यस्तो लाग्छ कि पोखरामा जाडो सुरु भइसक्यो जस्तो छ। तर आज चाहिँ हाम्रो चाहिँ मेनली चाहिँ अब घुमघाम भन्दा पनि मेरो यो कपालको डिजाइनको बारेमा केही गर्नु गइरहेको छौँ। आजको मेन चाहिँ हाम्रो मेन मिसन चाहिँ त्यतिकोमा चाहिँ यता चाहिँ यस्तो भइरहेछ। हामी एजे खोइ आएन भाइ त उता त उता क्याफेमा के भएर चाहिँ यो लोडुलाई एउटा कुरा चाहिँ के भयो भने चाहिँ यस बाइक साइक त बन्दैछ होइन। अनि हाम्रो चाहिँ म्याक्सिमम् सानोतिनो सामानहरू चाहिँ उस भएको छ भन्नाले सानोतिनो भन्नाले कस्तो अब टेपहरू भयो अनि यस्तो पाइपहरू भयो होइन, सानोतिनो कुराहरू चाहिँ अब प्लग स्लग यताउता कुराहरू चाहिँ एकदम सर्टेज भइरहेको रहेछ भनेर सकिन लागेको रहेछ। त्यही भएर चाहिँ आज म्याक्सिमम् सबै कुराहरू ल्याउँछौँ। अनि त्योपछि बल्ल आजको दिन सुरु गर्नु पर्यो। त्योभन्दा अगाडि चाहिँ भात खानु पऱ्यो। बुद्धि मुला चाहिँ भर्खरै गएर भात ल्याइसक्यो। आफ्नो भात कहाँ लुकाएको छ यसले कुन्ने, यसले पुरै उस खान्छ। ए यहाँ राखेर रहेछ भात, ओए महादरको कोक खाँदै भात खाँदै बसेको रहेछ अरे बुद्धि भाइको भात। बुढी नभएको बेला चाहिँ घरबाटै सप्लाई हानिदिन्छ फेरि भात, त्यस्तो चिल छ फेरि। हुन त बुद्धिको बुढी त आज आउँछ क्या अरे, आजबाट त अब त्यही बुढीले तनाव दिन्छ बुद्धिलाई, अनि चिलसँग काम गर्नु पर्ने, प्लस अर्को छोटा बुद्धि पनि आउँछ क्या अरे आजबाट। त्यही हो। त्योभन्दा अगाडि म भात खान्छ नि, आज भात खाएर सुरु गर्नु पर्ला यार। अहिले फेरि भात नखाइकन गऱ्यो भने फेरि म चाहिँ डुल्या डुल्या हुन्छ। अनि टाइम टेबल त्यही हो, 4-5 बजीतिर भात खाने हुन्छ। त्यो सुरुमा आज भात खाऊँ, त्यो पछि आजको दिन सुरु गरौँ ल। हैट भाइ के भयो, के भयो कसम
फोन हरायो। कति बजे भन्दैन, कति बजे? 3 बजे हराएको रातिको।
कहाँ गएको थिइस् र?
2 बजे पौडी खेल्न गएको फेरि
यो मुलाले राति पौडी खेल्न जाऊँ भने सब चारजना थियो जङ्गियो सबै, सबैजना पौडी खेल्न गयो के अरे।
बगुन्डे
लास्टमा त
कहाँ कहाँ गएको बढी खेल्न?
बगुन्डे
बगुन्डे रेमा आफू त खेल्यो अनि मुला मलाई पनि तान्यो, म त यही कपडामा भिज्यो अनि खेलिदिएँ।
भगवान्ले।
अहिले चाहिँ भर्खर आनन्द भयो कि
अहिले साइको खाएर बसेछ।
होइन, अहिले आनन्द भयो कि
बाल छैन मोबाइल हराएर पायो
होइन। भर्खर भर्खर नि अब
पाएन।
भोलि आइज। कुन मोबाइल हो?
आइफोन 12
आइफोन
आइफोन 2 12।
12।
यिनीहरू चोरी चोरी जस्तो लागेन।
मलाई फोन हान्ने स्विच अफ भन्ने हो कि
यो चाहिँ चोर जस्तो छ के
भनेको मान्छेको थोपडा पनि सुहायो खायो।
ल म हिजो त्यहीँ थियो खोज्दै बसेको। ल म त
मैले त
राति राति मुजी 3 बजे को जान्छ भने पौडी खेल्न?
ऊ यो पागल
झ्याउलायो त नि क्याने त नि
ए र अनुमति।
स्विमिङ खेल्नुहुन्न त्यो।
के गर्छौ त?
अब पामे जाने फेरि त्यसमा ऊ अघिहरू उसले बोलाएको
खोज्दै बस्ने फेरि
म चाहिँ मोबाइल स्विच अफ गर्दैछ अरे, कहाँ भेटाइसक्यो कसले?
भेटाएन होला कि मैले घाँसमा राखेँ। त्यो फोनको ब्याट्री डेन्जर छिटो डाउन हुन्छ कि होइन, त सिम निकाल्थ्यो नि त मान्छेको।
केही होइन कि फेरि बक्स
ल केटा, त्यही भएर राति राति पौडी
हिँड्नु हुँदैन, पौडी खेल्नुहुन्न।
पौडी खेल्यो भने, पौडी खेल्यो भने के हुन्छ?
अब म दाइले मलाई एउटा फोन गिफ्ट हान्छ भने पौडी फोन हराउँछ।
हिजो
ल अब म दाइले मलाई फोन गिफ्ट हान्नुहुन्छ अरे, अहिले पछि भेट लिन आइज भने अनि भेट ग्याजेट प्लस आउने रे, 40 नै दिन्छ भने।
ग्याजेट प्लसमा
अब
भाग मुजी। पत्ती चाहिँ हाम्रो भात सप्लाई चाहिँ नभएर रहेछ, यस्तो छ। मामा भात खोइ भने, भात खोइ। बुद्धिलाई चाहिँ है लगाइदिने रे, हामीलाई चाहिँ यस्तो हेप्ने हेप्ने छुट्याउने। आमा जुसै छैन यहाँ घर यार, के भएको यस्तो यार, के जुस खानुपर्छ यार।
ए सुमी, यो र यसलाई जुस किन ल्याइदियो त?
आजको भोजनलाई चाहिँ भात र साग, मासु खानुहुन्न है। लगडा मसमोला भात खाइसकेपछि आजको दिनको सुरुवात गरौँ। र आजको दिनको चाहिँ हाम्रो चाहिँ धेरै नै काम छ, लास्ट इन्टेन्स काम छ। हाम्रो मुख्य काम चाहिँ कसले भन्छ भने चाहिँ ओए जाम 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 जाम। हाम्रो मुख्य काम चाहिँ के हो भने चाहिँ आज चाहिँ हो यो अर्डर पनि पुऱ्याउन छ हामीले होइन। प्लस अस्ति पनि भन्थ्यो यो स्कुटरको उस पठाउनु थियो यार, यो स्कुटरको उस पठाउनु थियो यार, भिडियो पठाउनु थियो एउटा भाइलाई यार, पुरा सोधिरहेको थियो। हाम्रो आजको मेन काम के हो भन्दै नि त तेरो मुखबाट कपाल काट्न मात्र होइन, ट्रिटमेन्ट मात्र।
कपाल काट्न जाने, ट्रिटमेन्ट गर्ने। हेलो कहाँ हो भनेको?
तेरो त ठिकै छ त, कि तेरो पनि धोजु रहेछ यार। आज दुईजनाको ट्रिटमेन्ट गर्ने हो मेनली चाहिँ, अनि काट्न नि काट्ने हो।
ए
लास्टै लौडो भयो कपाल। हामी चाहिँ यसमा जान्छौँ है। ल
लगेर अब चाहिँ हामी पहिला सामान छोड्न जाने होला होइन?
आज माल अहिले हामी आउँदाखेरि मालै माल हुन्छ क्या हामीसँग, लाइक कतिवटा माल हुन्छ। मलाई 30 त्यस्तो ठुल्ठुलो माल त होइन, जस टन्नै माल लिन जानु लाग्छौँ, प्लस डेलिभरी गर्न जानु लाग्छौँ के। त्यो पछि बल्ल हाम्रो फिनाले काम हुन्छ क्या होइन। आज हामी हिरो हुने, म गुड बोय हुने, माथिको कपाल काटेर हुन्छ त अहिले त काटिसकि, अबदेखि त्यो रङ्गी चङ्गी नहुने हामी ब्याड बोय।
कपाल काटेर होइन?
त्यही एउटा सुरुमा हामी टेप किन्न जान्छौँ, पिस आउट।
गुड बोय अब।
पकडा हाम्रो फर्स्ट माल चाहिँ हो यहाँबाट किन्छौँ है त। हाम्रो फर्स्ट काम चाहिँ सानो काम चाहिँ सकिसकेको छ। सानो काम चाहिँ अब यो चाहिँ अब टेप सेप भइहाल्यो। यो अलिकति राम्रोवाला टेप हो कि, कालो टेप त कालो टेपै हो, तर अलिकति त्यो इलेक्ट्रिकहरूमा युज गर्छ नि त्यो वाला टेप हो क्या। अनि महँगो त पर्दैन तर
इलेक्ट्रिसियन है, 10 रुपियाँ होइन? कति 10 हो एउटाको?
10 होइन, तिन प्याकेटको 750 लियो, 30वटाको 750 भयो भने त अनि कहाँ 10 रुपियाँ भयो त? 10 रुपियाँ हुने भए त म चाहिँ 300 रुपियाँ हुन्थ्यो होला नि।
ए अँ
अनि त्यही 20-25 रुपियाँ त्यस्तै एराउन्ड हो।
हिउँ परेको क्या है?
यो मैले पारेको भाइ यार, यो पनि निभाइदिउँ।
भयो भयो।
निप्छ अब एकछिनमा टाइम हालिदिन्छु। त्यही एउटा सुरुमा चाहिँ यहाँ सामान किन्न आएको, किनकि हालेपछि चाहिँ सामान चाहिँ यहाँ भरि हुन्छ नि त। अनि एउटा यो टेप ल्याउन नि के उस गर्ने भने सुरुमा चाहिँ यो ल्याएको। अब चाहिँ हामी डाइरेक्ट सामान छोड्छौँ के अरे नेपाल क्यान मुभबाट। त्योपछि फेरि हाम्रो जोड्ने सुरु।
ल
आइपुग्यो नेपाल can move होइन, नेपाल हिँड्न सक्छ अरे मुजी नामै। र नेपालीमा त त्यही त हो त है, नेपाल हिँड्न सक्छ भनेको नि त नेपाल can move भनेको त, कसले हिँड्न सक्दैन भनेर यो पुऱ्याउने।
Nepal can move.
अनि त्यो पछि चाहिँ सकियो। तगडा भर्खर त्यो डेलिभरीको लागि चाहिँ छोडिदिइसकेका छौँ। अब चाहिँ भ्लग बनाउँदिनँ म, त्यो अबको सामान किनेको गयो नि त नि भाइ, हगेको पातेको त हाल्छ मलाई, तिमीहरूलाई थाहै छ होइन। तर अब कामको चाहिँ अब छोडिदिएँ, अब त्यो झ्याउ मात्र हुन्छ मलाई झ्याउ होइन, तिमीहरूलाई झ्याउ। म चाहिँ ए यसले यो किने भरु म त सबै किनेपछि लास्टमा देखाउँछु होइन त। अब चाहिँ डाइरेक्ट उतै भेटौँला। फाइनली गाँड गुलट गरेर लगभग कति सक्यो भाइ भन्दै त 40K around सकिसकेको छ।
40K
र हाम्रो चाहिँ आजको स्टार चाहिँ यो हो, मेनली चाहिँ स्टार। कति रे पैसा?
1700 only.
Only 1700 होइन, 1695 एउटाको, एउटा एक्सएलआरको साइड लाइटलाई।
यस्तो महँगो बाइक
सामान चाहिँ के के किन भनेपछि यो चाहिँ अब अलिकति सामान हो, अझै सामान चाहिँ हाम्रो के अरे आएन, त्यो नि हामीले पेड गरेर आइसकेछौँ भयो नि त नि।
आएन।
त्यही एउटा मालहरू अहिले हेरौँ ल। यता हाम्रो ग्राफिक्सतिर जाऊँ। आज चाहिँ हाम्रो एचजीको ग्राफिक्स भन्ने कार्यक्रम छ होइन, हेरौँ त हेरौँ। यस्तो छ है हाम्रो यो चाहिँ उसो के अरे जाकिर के अरे त्यो
कुन हो ग्यास पाइपको?
होइन, हाम्रो डिजाइन चाहिँ यो हो, बनेको चाहिँ यस्तो छ है।
यसको यो मिनिङ के हो त नि? के हो त यसको मिनिङ?
खै त्यो भाइले यही लेख्दै भन्थ्यो क्यारे। अब जे जे गर्छ जाकिरले गर्छ, अब डाइरेक्ट फाइनल प्रोडक्ट हेरौँला। काम धेरै चलेको छैन, भ्याकेसन हो के। ल हामी चाहिँ अब चल्दैछ फेरि। ल केटा हाम्रो फाइनली माल आइसकेको छ। हाम्रो माल चाहिँ अब यो छ होइन, यो लोडो चिजहरू, यो ल्याम्प, यो के हो यो
के मलाई देखाएन मुजी,
यहाँ हेर्नु माल। ओहो यो लोडोहरू
करोडपति के रे?
यस्तै एउटा अब गरिब घरको जिन्दगी होइन।
उसले मुजी पिट्छ, मुजी गरम गरेन भने होइन। यो हो। अनि प्लस हाम्रो अझै ब्याट्री स्याट्री आउँदैछ। त्यही हो, हाम्रो मेन माल चाहिँ खोइ कहाँ गयो? भाडाको लागि हेलमेट।
हेलो।
ओ my God, होइन यो होइन मुजी, नयाँ हेलमेट मुजी भाडाको लागि हो यो मुजी।
ए ऊ मसँग सुप्रिमको घरमा मसँग
ल्या मुजी, यो त औडा रहेछ यार।
त्यो मुस्ताङ।
नदे मुजी यसलाई।
ए आफैलाई भनेर लग्यो, कस्तो नदिए मुजीहरूलाई हो।
कहिले भनिस् साला?
त्यहाँ मुस्ताङ जाने बेलामा
अनि त्यो हुड चाहिँ कहिले भनिस् भन् त?
हुड
हिजो लगो।
हुड त त्यहाँ थियो नि, कसको अन्त क्रिस भाइको, क्रिस भाइले दाइको हो भन्यो, अनि हजुरले एउटा लानु म एउटा लान्छु भनेर जाडो थियो लगाइदिएँ।
ए नयाँ हेलमेट एउटा भाडाको लागि यस्तो यस्तो पठाउँदैन नि। ए पछाडि चढ्ने लाग्यो यो चाहिँ, कोही कोही लोडोहरू माग्छ नि, हामी पछाडि गफ त। ए यस्तो छ हेलमेट केटा हो च्याक्क होइन।
आमालाई फेरि स्कुटरकै माया लाग्यो उता।
अनि त्यही हो, अरू त
चाबी छ नि, चोरले त्यतिकै लान्छ त नि, यस्तो गरेर त लाने हो।
यो उता ऊ नजिक इन्टरभिडियो त
कतिले त कसले लान्छ र? चाबी साबी यहाँ रेडी गरिराखेपछि लान्न त हुन्छ र? त्यसो दिमाग छैन। चोर लैजाए भनेर चाबी साबी राखेपछि लैहाल्छ।
हो हो।
के हो यो पैसा हो?
पैसा थाहा पनि नयाँ हेलमेट किनेको क्या भाडाको लागि।
कति गरौँको हो?
पैसा नि गरुङ्गो के, पैसा नि गरुङ्गो।
के रे?
पैसा नि गरौँ भयो नि त अनि। ल त्यही एउटा अब एकछिनमा भेटौँ ल। अब एकछिनमा ऊ हैको भन्दै त तातो पानीवाला दुईजना के गर्न जान्छ अरे?
के त तपाईँले? ए छोडिदिनु न, नअनौ।
अहिले यहाँ बच्चा जाइसकेपछि पर्चा गर्छ भनेर नभनेको होला नि त्यसले।
ल अहिले भेटौँ ल। ल बाई सर। माल चाहिँ यो ल्याएको अब कसरी सक्यो के सक्यो भने चाहिँ मान्छे 40,000 कति हो सक्यो यति सामानले। ल ल छन चाहिँ केही नरहेछ मुजी, यस्तरी हेरेको मुजी केही छैन मान्छे, पैसा कसरी सक्यो कुन्नि। गाह्रो छ केटा हो जिन्दगीमा। यसको कतिवटा तार फुस्केछ गर्नु होला आफै। यार कहाँ जाने भनेको मान्छे यार, अब बुद्ध दाइलाई काम अडाएर हिँड्नु परिरहेको छ यहाँ फेरि यार, तनाव छ जिन्दगी। तेरिका भ्लग आज पनि। ल दाइ भाइ कतिको बिजी छ भनिदिनु पर्यो।
Fucking very very busy.
दाइ एकछिन आएको ठिस भयो।
ठिस त होइन, जस्ट बिजी।
कतिवटा ठाउँ गयो भर्खरै भर्खरै हामी
5-6 वटा ठाउँमा गइसक्यो, सामानहरू खोज्दा खोज्दा नपाएर
माल है
माल।
गाह्रो। एउटा रिम देख्न सक्छ यो धोजु रिम हेर कतिवटा भाँचेछ यो खोल्दै हेर त यस्तो छ होला।
कहाँ पहिलादेखि कति धेरै भाँचेछ,
अनि अझ यहाँ कतिवटा के छ थाहा छैन। ल चाचा बनाइदिनु पर्यो। हरि भाइ नयाँ भन्दा बवाल बनाइदिन्छ हाम्रो चाचाले माको। आज फुर्सदमा बसिरहेछ, यही गर्दै बस्नु।
धेरै भाँचे रहेछ है।
ल त्यसलाई फोन गर्नु है, पाएन भने त्यसले ल्याउँछ। त्यसलाई फोन गर्नु कि पाएन नि। ल अब मेरो काम सकिएको केटा, अब चाहिँ कपाल हिरो बनाउन जानुपर्छ। Bye bye. Finally ल फाइनल्ली हाम्रो सब काम भ्याइयो होइन। अब हामी कहाँ जाने? कपाल काट्न। बच्चा ग्याङ आयो यहाँ फेरि। एकदमै उत्कृष्ट प्रदर्शनमा राइडर निश्चलले बाइक चलाइरहेको छ स्कुटर। पुरै आमा एकदम रेस खेल्ने भावनामा सायद चलाउँछ फेरि भोसडीले। ए लामो बिस्तारै चलाए कस्तो टाइम छैन हौ। फाइनली हामी आइपुग्यो हाम्रो थोप्ला चेन्ज गर्न। यहीँ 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 माथि लगडा कुरा चाहिँ के भयो भने भाइको चाहिँ लास्टै प्याक रहेछ, बिजी रहेछ, अनि त्यही भएर गर्नै मिलेन। जोरो भयो के भयो अब भैया रक्स जान्छ।
अब भैया रक्स।
अब म त काट्दिनँ भनेपछि यता प्रवीण भाइकोमा पनि छिर्छ। अब म प्रवीण भाइकोमा किन नछिरेको भने भोसडी त्यो सियोरै बन्द हुन्छ, फोन मुजी लाग्दैन त्यसको। अनि मुजी के अन्त नि ए लाम्टो यसले त मार्छ के मुजी यार, माकसम
कताबाट हाल्ने हो पैसा यता घुमाउनु पर्ने रहेछ, सिधै हाल्नु।
तनाव भयो यार केटा। हिरो भएर निस्क्यौँ भनेको खै जिरै होला जस्तो छ आज पनि यार भोलि। अनि यता प्रवीण भाइ यसो छिरौँ न मुजी छ कि त्यो जिउँदै। अगाडि हो के अरे म्याच खुल्ला जस्तो छ, बन्द छ जस्तो छ, खुल्ला जस्तो छ यार। त्यो बन्द हो खुल्ला हो क्या हो? एमा त हेर्न यस्तो छ कि बन्द रहेछ मुजी, यही हो। ल मुजी यो मुजी त राम्रो लोडु छ यार यो त यार। मुजी मेरो साथीसँग काट्नुपर्छ क्या। ऊ त्यहाँ अर्को ठाउँमा छ, त्यो चाहिँ 100% खुल्ला हुन्छ कि होइन।
यहाँ तल, यहाँ तल।
तर त्यो ऊ छ कि छैन भोसडी साथी चाहिँ यार बिजोग छ यार केटा हो यार। माछी कपाल काट्न यहाँ आउनुपर्छ मुजी, मान्छे बन्द छ मुजी। Fuck you Praveen.
If you see this video, if you see this video,
ए मैले भने होइन नि, ईश्वर भाइले भने फक you रे।
no no no.
Pack रहेछ अनि आइदिए त्यहाँ मैले 5000 पाउन छ हिजो, त्यो क्युआरमा 5000 हाले क्या, त्यहाँ हालेर मैले 5000 दिएको थिएँ कि एकजनालाई।
कहाँ कसको कसको क्युआरमा? मम्मीको क्युआरमा किन हालेको रे?
अँ त्यो भित्रकोमा, अँ इन्डियाबाट थियो भएन, अनि त्यो क्युआरमा हालिदिएको, त्यही भएर।
आमाकोमा? अनि कोही आमाकोमा यहाँ पैसै देखाउँदैन, यहाँ मान्छे हुँदैन।
अँ 5000 हिजो त्यस्तै भयो हाम्रो उस चाहिँ होइन।
भोलि अब
जय भोलि।
हजुरले ढिलो गरेर के, तर आज कस्तो
अनि म चाहिँ बिजनेस कति थियो त भन् त?
त्यो त हो कि तर ढिलो भयो।
आजको भोजनालय चाहिँ यही हो। लगेर कपाल सपाल फक भयो, अब फेरि कामतिरै। माचिसको खोल ल, नयाँ कामदार आयो केटा, नयाँ स्टाफ जामाइ चाहिँ माचिसको खोल काम गर्ने जिन्दगी। सुतेर बसिदिस् होइन। ल चाचा खोइ मेरो माल खोइ, कस्तो भयो? कसको बाइक हो यो फेरि? कसको बाइकको हो यो त? ए नरिन, तपाईँले आफै टायर खोलेर राखिदिँदो रहेछ त, हाम्रो किन नखोलिदिएको त? हामीलाई चाहिँ दुःख दिने। ल ठिक छ केटा, चाचाले माल बनाइदिइसके होइन। आमा सब कडा छ नि होइन, चेक गर्नु पर्दैन नि होइन। ठिक छ भयो यो लुडो जस्तो। अब ल यार केटा यार, ठ्याक्क धन्न दाइ ठ्याक्क जान्ला रहेछ, ठ्याक्क आइपुगेँ। अब दाइले हालिदिन्छ त्यति टायर त्यसमा, अनि चल्दैछ। अब त्यतिकोमा चाहिँ म सिट ल्याएर आउनुपर्छ फेरि। सिट पनि आयो, अझै ग्राफिक्स छ।
ए हजुर त्यो नि जान।
अनि फाइनल्ली लोडो बाइक रेडी हुन्छ अब। तगडा आजको भ्लग पनि आधा कल्चो भयो, 3 दिन भयो भ्लग नबनाएको होइन आमा, आधा कल्चो भइरहेछ जिन्दगी। त नि यहाँ त्यत्तिकैमा सुन्नेले फेरि यहाँ के गर्नु लागेको नि हो, यसले एक्सिडेन्ट बनाउँछ हो, उडाइदे हेर्नु त, यस्तो छ हालत त गयो।
खै मेरो चाबी
सक्छ सक्छ, नचाहिदिनु झन् कराएर।
ए आमा, राति राति अब यति एक्सिडेन्ट हेर्न आएको हामी अब।
होइन खुट्टाले भेट्छ क्या, ढुक्क हुन्छ।
त्यो आत्तिन्छ छेउमा एउटा के आइदियो नि,
अँ
आइदियो।
आइहाल्छ नि। अनि
जा उता लिएर न, यता पछाडि, यता पछाडि केही हुन्न।
कहाँ हान्ने? जाने जानु राति
यस्तो छ, एक्साइटेड भयो कि त यो।
समाज ए भूत सुत के आउँछ।
भूत आउला नजा जाने होइन। जा
ए आमा,
कितै जाला फेरि।
बिस्तारै एक्सिडेन्ट धेरै नपढ, ब्रेकमा हाल्न
ए आमा, यसको जिन्दगी।
उता माथि राखेको कि भित्र चाहिँ लयो।
माथि
भ्लग के खिचेर थाहा छैन, जे होस् माक्रे भात चाहिँ खान लाग्छौँ। ल एक्सप्लेनेसन चाहिँ राति आउँछ आज चाहिँ। 3 दिन भयो क्या भ्लगै नबनाएको।
अल्छी भएपछि त्यस्तै हो कि साथी, लास्ट अल्छी भयो अब पोखरा आएर तिहार सिहार मनाएर होइन ब्याटल स्याटल गरिसक्यो, मलाई भर्खर फर्किँदै ब्याक टु पोखरा हाल्दैछ।
ए अल्छी रे,
मलाई बनाउनु पर्यो नि त अनि होइन, सबैजना बिचरा यहाँ सुदीप कहाँ गयो, हग्यो कि हगेन, मुते मुतेन भनेर कुरिरहेको हुन्छ।
भ्लगै बनायो भने त के हाल्छ नि भन न।
भन्न खोजेको मतलब अपडेट चाहियो नि त। तिमी त अहिले त होइन कतिचोटि भनिसक्यो, सबै कति केयर गर्नेहरू छ नि, भाइहरूले कति माया गर्छ, त्यही भएर।
ल केटा भात खाएर आउँछ यार, भात खाएर आउँछ यार। भात सात दबाएर अब आइसक्रिम डेजर्ट खान गयो दादाहरू। औ डेजर्ट स्पोन्सर बाई रोहन, पैसा कमी छैन है। वाइट ऱ्याबिट रे है दाइले चाहिँ। So guys at the last that's the end of the video for today. अनि देखिहाल्यो है के भएको थियो भनेर, मेरो जिन्दगीमा के भइरहेछ भनेर। प्लस अब आज चाहिँ एकदमै भ्लगै बनाउँछ भनेर डेडिकेसन गरेर ट्राई गरेको थिएँ, पछि बिचमै त्यस्तो उस भयो कि भन्नाले जोसै हरायो, प्लस काम त्यो बिजी लास्टै भएर सक्दै सकेन कि बनाउन पनि। अनि पछि चाहिँ मैले नहाल्ने सोचेको थिएँ आज पनि, ए छोडिदिएँ आज पनि त्यस्तै खुलुतै भयो भनेर नहाल्ने सोचेको थिएँ। तर त्यही पनि अब एउटा भ्लग भने नि त्यही 20-25 मिनट जतिको हुन्छ होला भ्लग होइन, त्यति भने नि हुन्छ भनेर हालेको यो भिडियो है। अनि त्यही के, अनि यस्तो भयो कि खास कुरा चाहिँ जोसिन जोसे कपाल सपाल पनि काट्छु भनेर गएको आज, त्यो सबै केही पनि काम भएन। अनि प्लस राति पनि अब राति काम लास्टै लास्टै काम भएर त्यो बाहिर पनि डुल्न भ्याएन कि भन्नाले अब त्यो काम मात्र कति देखाउनु त नि होइन, काम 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 हो त्यसरी काम होइन। वर्कसपको काम मेनली त अब कहिले के सामान लिनु जाऊ, कहिले के सामान लिनु जाऊ, कहिले बाइक बिग्रेछ, कहिले के बस्छ, कहिले कताबाट डेलिभरी के पुऱ्याउनु जाऊ, कहिले के जाऊ है। अनि पछि आज पनि राति खाना खान गएको थिएँ, अति भएर गएको हो म खाना पनि, खाना भन्दा पनि यसो बाहिर बुद्ध दाइ र म अनि अमित भाइ जाने भनेको थियो, बाहिर यत्तिकै हावा खान जाने भन्थ्यो। अब हावा नि के खान्थ्यो नि, अब घर खाना नखाने भएर बाहिर के खान आउने भनेर विचार गरेको थियो। मेरो दिमागमा चाहिँ झिर खाने सोच थियो क्या, झिर चाहिँ खाएन। पछि अब पुरानो कहाँ गयो, अनि पुरानो पनि अब लेक साइड गइसकेपछि पुरानलाई नबोलाउनु त कुरै हुन्न नि त। अनि पुरानको पनि अब राति दोकान बन्द हुने टाइम हुन लाग्थ्यो, अनि एकछिन कुर्यो, अनि पुरानको पनि बन्द भयो। अनि खाना मैले र पुरानले चाहिँ पुरानो दुईजनाले खाना खायो क्या अरे, अरूहरूले उसो गर्यो। त्यो त्यतिखेर पनि भ्लगै बनाएन क्या मैले के, खाना खाना आएँ यताउता त्यति मात्र भनेछ, नथिङ त्योभन्दा बढी पनि भने छैन। त्यही अब भोलिबाट चाहिँ अब सकेसम्म अब भ्लग कामहरू चाहिँ अब बिस्तारै कम हुँदैछ भन्नाले त्यस्तो अब चाहिँ फेरि के छ भने वर्कसपमा चाहिँ बुद्धि भाइ एक्लै छ नि त, अनि त्यही भएर चाहिँ मैले पनि उस गरेको छु के भन्नाले अलिकति अब यताउता सामान ल्याउने, बाइक साइक धुने, अलिकति सानोतिनो कुराहरू त मलाई पनि आउँछ नि त, सानोतिनो उसहरू बनाउन। अनि प्लस अब कतै बाइक बिग्रियो भने नि मै गइदिन्छु नि त। फेरि ठुलै प्रब्लम छ भने चाहिँ बुद्धि भाइले पठाउँछ कि न, सानोतिनो प्रब्लमहरू त मैले पनि सल्भ गर्न सक्छु नि, सल्भ गर्न सक्छ नि, त्यही भएर मै गएको हुन्छ। अनि देखिहाल्यो सुरुमै डे वानमा के भएको थियो, अब त्यो पेट्रोल नरहेछ, बाइक स्टार्ट भएन। डे टूमा चाहिँ अब के भयो, अब त्यस्तै के हुँदा हुँदा आजको भ्लग यति भए पनि भयो। त्यही भएर अब भोलिबाट म फेरि ट्राई गर्छु। मेरो चाहिँ के भयो भने चाहिँ फेरि मलाई फेरि एक दुई दिनसम्म भ्लग बनाएन भने कस्तो उसो हुन्छ क्या, अल्छी लाग्छ नि, त्यही भएर जे पायो त्यो भने नि बनाउनु ट्राई गर्छु कि भन्नाले सकेसम्म के। फेरि मेरो बानी फेरि लामो लामो भ्लग हाल्ने छ नि त, छोटा हाल्यो भने मलाई नै झ्याउ लाग्छ कि ह्या म चाहिँ यति छोटो नि के हाल्ने। जस्तै अरू मान्छेहरूलाई अब 10-12 मिनटको हाल्यो नि पुग्छ नि त उनीहरूलाई, मलाई त त्यो आधी घन्टाको भ्लग भए पनि के ल म चाहिँ कति छोटो भ्लग जस्तो लाग्छ। तिमीहरूलाई मात्र होइन कि मलाई लास्टै छोटो लाग्छ कि, त्यो बानी नै भइसक्यो कि जे पनि हाल्ने अनि लामो भएपछि चाहिँ ओहो ल ठिक छ है भन्ने हुन्छ। त्यही 20-25 मिनटको भए पनि एकदम छोटो लाग्छ कि मलाई पनि। तर अहिले चाहिँ कन्डिसनै त्यस्तै छ केटा, हेर 3 दिनको जोडेर पनि 30 मिनटको भएको छैन होला है, नत्र त फिल्मै हुन्थ्यो अहिलेसम्म 3-4 घन्टाको होइन उसो हुने भए चाहिँ। त्यही हो, यति भन्दै आजलाई यति नै गर्नु पर्ला। होपफुल्ली भोलिबाट चाहिँ राम्रोसँग भ्लगिङ गर्न सक्छु भन्ने आश गरेको छु। अनि खुसीको खबर चाहिँ 2-3 दिनमा चाहिँ आइकन र हाउस अफ डट नेपालको टी सर्ट चाहिँ एभाइलेबल हुन्छ, लङ स्लिभ्स अनि टी सर्ट्स। त्यसको लागि चाहिँ आइकन नेपालमा हेर्नु होला। हुन त म अपडेट हानिहाल्छु नि होइन, पोखरा आउने बित्तिकै मैले चाहिँ फेरि टी सर्टहरू काठमाडौँबाटै मगाउँछु। हुडको पनि स्याम्पल अस्ति भर्खर देखिहाल्यो, त्यसको पनि चाँडै काम हुँदैछ होइन। जस अब चाँडै हाउस अफ डट नेपाल र आइकनको टी सर्ट आउँदैछ। त्यही हो, यति भन्दा आजलाई यति नै। सी you tomorrow, बाटोको मरो सही म्याजाक नै पिसाक। हेर्दा आँखा नि औडा अब चाहिँ झ्याप भयो जस्तो भयो। गाजो साजो त खाएन केटा हो, अहिले रातिको 3:30 बजेछ, त्यही भएर यस्तो भएको आँखा है।